नमस्कार, म सहयोग अधिकारीको तर्फबाट साथीहरू अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सहयोग अधिकारी छु र आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा पुस महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछु। पुस महिनाभरि नै सूर्य धनु राशिमा रहनेछन्। सूर्य मित्र राशिमा रहे तापनि शनिको साथमा युतिमा रहनेछन्। बुध बृहस्पति वृश्चिक राशिमा रहनेछन्। पुसको दोस्रो हप्तामा मंगलले राशि परिवर्तन गरी मीन राशिमा जानेछन्। महिनाको तेस्रो हप्ता बुध धनु राशिमा र शुक्र वृश्चिक राशिमा जानेछन्। यसको अलावा चन्द्रमाले नियमित चक्र अनुसार राशि परिवर्तन गर्नेछन्। यस्तो स्थितिमा के कस्तो प्रभाव पर्छ त जानौं। विशेष त शनि सूर्यको साथमा अस्त भएकाले न्यायिक क्षेत्र अस्तव्यस्त रहनेछ। न्यायिक क्षेत्रमा देखिएको अस्तव्यस्तताले सरकार आलोचनाको शिकार बन्नेछ। तल्लो तह र तब्कामा काम गर्ने मजदुर एवं कर्मचारीहरूको लागि पुस महिना सरकारी निर्णय एवं सरकारको कारण मन खिन्न हुनेछ। सरकारले एकलौटी निर्णय गर्ने खतरा बन्नेछ। सरकार पुस महिनाभरि नै आलोचनाको पात्र बन्नेछ। राज्य अधिकारीहरूको स्वास्थ्यमा समेत समस्या देखिनेछ। ओन सुन र औषधिको मूल्य वृद्धि हुनेछ भने निर्माण सामग्री एवं निर्माण व्यवसायीहरूका लागि विशेष त यो पुसको महिना अनुकूल रहने छैन। पुसको 9 गते पछाडि सेयर मार्केटमा सुधार देखिनेछ। मूल्य सूचकाङ्क उकालो लाग्नेछ। 22 गते पश्चात सेयर मार्केटमा चाहिँ गिरावट आउनेछ। तर तपाईँ हाम्रो दैनिक जीवन जनजीवनमा चाहिँ कस्तो प्रभाव पर्छ त? मेष लग्न एवं मेष राशि हुनेहरूका लागि पुसको महिना कस्तो रहन्छ त? सुरुमा आय आम्दानीको वृद्धि हुनेछ। पुस 9 गते पछाडि स्वास्थ्यमा समस्या देखिए पनि स्थान परिवर्तनको योग बन्नेछ। विदेश यात्राको प्रयास गर्नुभएकाहरूको लागि विदेश यात्राको योग बन्छ। 9 गते पछाडि धनको स्थिति मजबुत नै रहनेछ। भाइ बहिनीहरूसँगको सम्बन्ध खराब रहनेछ। मनमा चाहिँ बेचैनीको वृद्धि हुनेछ। जीवनसाथीको तर्फबाट धनलाभ हुनेछ। प्रेमको प्राप्ति हुनेछ। 28 गते पश्चात जीवनसाथीको स्वास्थ्यमा समस्या देखिनेछ। कार्यक्षेत्रमा विशेष उतार चढाव र विवादको सामना गर्नुपर्नेछ। कार्यक्षेत्रमा कुनै अवैधानिक कार्य बिर्सेर पनि नगर्नुहोला। अध्ययन र सन्तान पक्ष सामान्य रहे पनि पेटसँग सम्बन्धित समस्याको चाहिँ सामना गर्नुपर्ला। पिता सम्बन्ध खराब हुनुको साथै पितालाई स्वास्थ्यमा समस्या दिनेछ। आय र काम धन्दाका लागि पुरुषले हनुमान चालिसाको पाठ गर्नु र महिलाले पिपलको सेवा गर्नु विशेष लाभप्रद रहन्छ। यदि तपाईँको वृष लग्न तथा वृष राशि छ यदि भने तपाईँको लागि यो पुस महिना चाहिँ विशेष त प्रतिस्पर्धामा सफलता मिल्नेछ। व्यापारीका लागि धनको स्थिति विशेष सुखद रहनेछ। शत्रु परास्त गर्न सक्नुहुनेछ। प्रेमको प्राप्ति हुनेछ। जीवनसाथीको सहयोगमा गरेको काममा विशेष सफलता मिल्नेछ। शैक्षिक क्षेत्रमा विशेष सफलता मिल्नेछ। सन्तान सुखको वृद्धि हुनेछ। तर तपाईँ पुरुष हुनुहुन्छ भने जीवनसाथीको स्वास्थ्य चाहिँ खराब रहने भएकाले जीवनसाथीको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। पिता सम्बन्ध खराब रहनेछ। पिताको स्वास्थ्य खराब रहनेछ। कार्यक्षेत्रमा लापरवाही गरे झमेलामा फस्नुपर्नेछ। पारिवारिक चिन्ता चाहिँ बनिरहनेछ। महिनाभरि नै शुभफल प्राप्तिका लागि पिपलको सेवा गरी ओम शम शनिश्चराय नमः मन्त्रको दैनिक 108 पटक जप गरे तपाईँका लागि विशेष शुभफल मिल्ने हुन्छ। यदि तपाईँको मिथुन लग्नको कुण्डली छ तथा तपाईँको मिथुन राशि छ यदि भने पुस महिना चाहिँ तपाईँका लागि हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। कार्यक्षेत्रमा प्रतिस्पर्धाकै बावजुद सफलता मिल्नेछ। 16 गते अगाडि स्वास्थ्य एवं पारिवारिक विषयले चिन्ता उत्पन्न गराउनेछ। 16 गते पछाडि स्थितिमा सुधार आउनेछ। जीवनसाथीको स्वास्थ्य खराब रहनेछ। तपाईँ महिला हुनुहुन्छ भने आफ्नो जीवनसाथीको विशेष स्वास्थ्यको ख्याल गर्नुहोला र जीवनसाथीमाथि अधिक हावी हुने कोसिस नगर्नु तपाईँको लागि बुद्धिमानी हुन्छ। विद्या र सन्तान पक्ष विशेष सबल र श्रेष्ठ रहनेछ। वृद्ध व्यक्तिको सेवा गर्न सके भाग्यले साथ दिनेछ। पुस महिनामा तपाईँहरू कसैको जन्मदिन परेको छ यदि भने वृद्धाश्रममा गई केही चिज दान गर्न सके तपाईँको लागि विशेष शुभफल मिल्ने हुन्छ। यदि तपाईँको कर्कट लग्नको कुण्डली छ अथवा तपाईँ कर्कट राशिको हुनुहुन्छ भने पुस महिना विशेष गरी भौतिक सुखको वृद्धि हुनेछ। परिवार एवं कुटुम्बसँगको सम्बन्ध खराब रहनेछ। शैक्षिक क्षेत्रमा उतार चढाव दिनेछ। 9 गते अगाडि उतार चढाव देखिए तापनि 9 गते पछाडि शैक्षिक क्षेत्रमा विशेष सफलता मिल्नेछ। अध्ययनका लागि विदेश यात्रा गर्नेहरूका लागि 9 गते पछाडि श्रेष्ठ योग बन्नेछ। यदि तपाईँ 30 वर्ष र 31 वर्षको हुनुहुन्छ यदि भने दाम्पत्य जीवनमा भ्रमकै कारण समस्या रहनेछ। पार्टनरसिपमा गरेको काममा चाहिँ हानि हुनेछ। पेसा व्यवसायमा 9 गते पछाडि भाग्यले साथ दिनेछ। कर्कट लग्नको कुण्डली भएका वा कर्कट राशि भएकाहरूले महिनाभरि नै पहेँलो केसरीको टीका धारण गरी साथमा हलेदोको एक टुक्रा राखे विशेष शुभफलको प्राप्ति हुने हुन्छ।
त्यसैगरी यदि तपाईँको सिंह लग्नको कुण्डली छ अथवा सिंह राशिको हुनुहुन्छ यदि तपाईँ भने पुष महिनाभरि नै शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। भौतिक सुखमा वृद्धि हुनेछ। पेटसँग सम्बन्धित समस्या देखिनेछ। सन्तानको विषयलाई लिएर चिन्ता बन्नेछ। महिनाभरि नै धनको स्थिति मजबुत बन्नेछ। आय आम्दानीमा वृद्धि हुनेछ। दाम्पत्य जीवनमा विवादको सामना गर्नुपर्नेछ। तपाईँकै कारण विवादको सिर्जना हुने भएकाले सावधानी अपनाउनु तपाईँको लागि बुद्धिमानी हुनेछ। 9 गते पछाडि चोटपटकको सम्भावना बन्ने भएकाले र गुप्त शत्रुले दुःख दिने किसिमको योग छ। शत्रु भने परास्त गर्न सक्नुहुनेछ। निन्द्रा नलाग्ने समस्या देखिनेछ। दाम्पत्य जीवनको सुख एवं भाग्य वृद्धिका लागि राम सीताको नियमित रूपमा दर्शन गरे तपाईँका लागि विशेष लाभप्रद रहन्छ। त्यसैगरी यदि तपाईँको कन्या लग्नको कुण्डली छ एवं तपाईँ कन्या राशिको हुनुहुन्छ यदि भने पुष महिनामा चाहिँ तपाईँको लागि हिम्मत आँट तथा साहसको वृद्धि हुनेछ। धनको स्थिति मजबुत बन्नेछ। आय आम्दानीमा उतार चढाव भए पनि आय आम्दानीको स्थिति मजबुत बनिरहनेछ। विदेश यात्रा गर्न चाहने एवं प्रयास गर्नेहरूका लागि विदेश यात्रा एवं स्थान परिवर्तनको योग बन्छ। सन्तान एवं विद्या पक्ष कमजोर रहनेछ। भाग्यले धनको बचत गराउन र सिंचित धन लगानी गरी गरेको कार्यमा विशेष सफलता दिनेछ। जीवनसाथीसँगको सम्बन्ध सामान्यतः ठिकठाक रहनेछ। महिला जातकले नियमित रूपमा गाजलको प्रयोग गरे एवं पुरुष जातकले दाहिने हातमा महिनाभरि नै कालो रङ्गको धागो बाँधिराख्नु विशेष लाभप्रद रहनेछ। त्यसैगरी यदि तपाईँको तुला लग्न एवं तुला राशि छ यदि भने विशेष त तपाईँको लागि पुष महिना स्वास्थ्यको दृष्टिकोणले ठिकठाक रहे पनि आय आम्दानीका लागि अधिक मेहनत गर्नुपर्ला। मेहनतकै बावजुद धन सञ्चय हुनेछ। हिम्मत आँट र साहसको चाहिँ वृद्धि हुनेछ। सन्तान एवं विद्या पक्ष कमजोर रहनेछ। पारिवारिक सुखको हानि गर्नेछ भने मातापितासँग सम्बन्ध खराब हुनेछ भने मातापिताको स्वास्थ्यको चिन्ता बनिरहनेछ। विदेशमा रहिबसी कार्य गर्नेहरूका लागि चाहिँ विशेष त शुभ नै रहनेछ। जीवनसाथीसँग प्रेम सम्बन्ध सुमधुर बन्नेछ। कार्यक्षेत्रमा उतार चढावका बावजुद सफलता मिल्नेछ। महिनाभरि नै दुर्गा माताको पूजा अर्चना गरी पिपलको सेवा गरे विशेष शुभफलको प्राप्ति हुनेछ। 34 वर्षको हुनुहुन्छ भने कार्यक्षेत्रमा स्थान परिवर्तन हुने तथा 28 वर्षको हुनुहुन्छ भने विदेश यात्राको योग बन्छ। 9 गते पछाडि दाम्पत्य जीवनमा केही विवाद भने अवश्य देखिनेछ। यदि तपाईँ वृश्चिक लग्नको कुण्डली छ तपाईँको अथवा तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने चाहिँ विशेष गरी पुषको महिना भौतिक सुख, गाडी, भवन, भूमि, वाहनको सुखमा वृद्धि हुनेछ। धन एवं आयको स्थिति मजबुत बनिरहनेछ। सन्तान पक्ष एवं ज्ञान पक्षबाट विशेष लाभ मिल्नेछ, तर धर्म कर्मबाट मन उच्चाटन हुनेछ। परिवार एवं कुटुम्बसँगको सम्बन्ध चाहिँ बोलीकै कारण बिग्रिने सम्भावना बन्छ। पितासँगको सम्बन्ध खराब रहनेछ। 22 वर्ष र 26 वर्षको हुनुहुन्छ भने विशेष गरी पिता सम्बन्धलाई सुमधुर बनाउनतर्फ ध्यान दिनुपर्छ। कार्यक्षेत्रमा चाहिँ विवादको सामना गर्नुपर्नेछ। पुष महिना सुखद रहोस् भन्नका लागि रेगुलर केराको वृक्षमा जल चढाउने गर्नुहोस्। भाग्यले तपाईँलाई साथ दिनेछ। जीवनसाथीसँगको सम्बन्धलाई सुमधुर बनाउनका लागि चाहिँ तपाईँले ओम सुम शुक्राय नमः मन्त्र चाहिँ महिनाभरि नै तपाईँले सम्भव भएसम्म 108 पटक दैनिक जप्नु तपाईँका लागि विशेष लाभप्रद रहन्छ। यदि तपाईँको कुण्डली धनु लग्नको छ अथवा तपाईँ धनु राशिको हुनुहुन्छ यदि भने पुषको महिना स्वास्थ्यको हिसाबले खराब व्यतीत हुनेछ। विदेश यात्राको योग एवं स्थान परिवर्तनको योग बन्नेछ। मातापिताको स्वास्थ्य खराब रहनेछ। तपाईलाई भाग्यले चाहिँ साथ दिनेछ। दाम्पत्य जीवनमा सामान्य विवादको सामना गर्नुपर्नेछ। महिनाको दोस्रो हप्ताबाट दाम्पत्य जीवन एवं व्यापार व्यवसायमा सुधार आउनेछ। धनु लग्न एवं धनु राशि भएकाहरूले नियमित रूपमा सूर्यलाई जल चढाए शुभ फलको प्राप्ति हुनेछ। त्यसै गरी यदि तपाईँको मकर लग्न एवं मकर राशि छ यदि भने तपाईँको लागि पुषको महिना स्वास्थ्यका लागि खराब रहनेछ। विद्या एवं सन्तान पक्ष केही कमजोर रहनेछ। पेटसँग सम्बन्धित समस्याले पिरोल्नेछ। आय आम्दानीमा भाग्यले साथ जरुर दिनेछ। दाम्पत्य जीवनमा भने समस्याको सामना गर्नुपर्नेछ। पार्टनरसिपमा समस्या उत्पन्न हुनेछ। विशेष पुत्र सन्तानका लागि केही स्वास्थ्यमा समस्या दिनेछ। 9 गते पछाडि आय आम्दानीका लागि छोटो दूरीको यात्रा अधिक हुनेछ भने 16 गते पछाडि भाग्य केही कमजोर एवं दुर्बल भएको महसुस गर्नुहुनेछ। उपायको रूपमा गाईलाई चाहराको रूपमा हरियो घाँस दिने एवं शिवलाई जल अर्पण गर्दा कालो तिल राखी जल अर्पण गरे तपाईँका लागि विशेष शुभ फलको प्राप्ति हुने हुन्छ। यदि तपाईँको कुम्भ लग्न एवं कुम्भ राशि छ यदि भने तपाईँका लागि पुष महिना कार्यमा व्यस्तताको कारण स्वास्थ्यमा समेत प्रतिकूल असर पर्नेछ। कार्यक्षेत्रमा विशेष लाभको प्राप्ति हुनेछ, तर पराक्रम एवं परिश्रमको बावजुद लाभ मिल्नेछ। शत्रु परास्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धामा विजयी हुनुहुनेछ। भाग्य बलवान रहनेछ। पिताको स्वास्थ्यमा समस्या एवं पितासँग वैचारिक मतभेद देखिन सक्छ। विवादबाट जोगिनु तपाईँका लागि लाभप्रद रहन्छ। धर्म एवं साधनाको क्षेत्रमा रुचि बढ्नेछ। यो महिनाभरि नै पिपलको सेवा गरी लक्ष्मीनारायणको पूजा अर्चना गरे तपाईँका लागि विशेष शुभ फलको प्राप्ति हुने हुन्छ।
मीन लग्न एवं मीन राशि हुनेहरूका लागि पुष महिना स्वास्थ्यको हिसाबले ठिकठाक रहनेछ। भाग्यले विदेश एवं विदेशीसँग जोडिएको क्षेत्रमा कार्य गर्नेलाई विशेष लाभ दिनेछ। कार्यक्षेत्रमा अधिक प्रतिस्पर्धाको भने सामना गर्नुपर्नेछ। बोस वा हाकिमसँग वैचारिक मतभेद उत्पन्न हुने भएकाले केही लचकता र मैत्रीपूर्ण भाव राख्नु नितान्त जरुरी हुन्छ। 9 गते पछाडि विशेष भाग्यको सहायता मिल्नेछ। जीवनसाथीको सल्लाहलाई पुष महिनाभरि नै शिरोधार्य गरी कार्य गर्न सके कार्यमा सफलता मिल्नेछ भने नियमित रूपमा रातो टीका धारण गरी पुरुषले हनुमान एवं महिलाले गणेशको उपासना गर्न सके विशेष लाभ मिल्नेछ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले तपाईँका लागि पुष महिना के कस्तो रहन्छ भन्ने सन्दर्भमा पुष महिनाको मासिक राशिफल प्रस्तुत गरेको छु। आशा छ तपाईँका लागि लाभप्रद हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार। तपाईँको सम्पूर्ण महिना शुभ रहोस्, सुखद रहोस्।